केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले 9 अरब रुपियाँमा 3-3 अरब बाँडेर खाएको यो प्रमाण हेर्नुहोस्।
बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाण गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ।
अहिले फेरि बालेन सरकार बनिसकेपछि पनि उनले टीकाराम यात्री पत्रकारको एउटा सोमा गएर फेरि यो कुरा सत्य हो भनेर भनेका छन्। एकपल्ट यो भिडियो पनि हेर्नुहोस्।
अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाण गर भने त्यो पनि गर्न सक्छु मैले।
9 अर्ब बाँडीचुँडी खाए भनेर हाँक दिनु संसदमा उहाँहरूकै उपस्थितिमा, कि तपाईँले दिएको त्यो हाँक झुटा थियो?
त्यो पनि होइन, त्यो सत्य नै हो। र यहाँ त बिचौलियाहरूको चाहिँ चलखेल हुन्छ, तर ती बिचौलियाहरूले चाहिँ मुख्य मुख्य नेताहरू मुख्यलाई चाहिँ प्रभावमा लिएर ठेक्कापट्टा आफ्ना पक्षमा पार्ने र कमिसन चाहिँ आफूले ठुलो मात्रामा लिने र त्यसको हिस्सा चाहिँ नेताहरूलाई चाहिँ बाँड्ने गर्छन्।
ल सुन्नुभयो, बालेन सरकारले केपी ओलीलाई पक्राउ गरेको छ, आजीवन जेल कोचोस् र प्रचण्डे र शेरबहादुर देउवालाई तत्काल छिटोभन्दा छिटो पक्राउ गरेर आजीवन जेल कोचियोस्। किनभने प्रमाणसहित पूर्व प्रधानमन्त्री देश चलाइसकेको मान्छे बाबुराम भट्टराईले प्रमाणसहित बोलेका छन्। योभन्दा ठुलो प्रमाण के चाहियो? उनले एकपटक होइन, यो पुरानो भिडियोमा पनि बोले र अहिले भर्खरै बालेन सरकार नयाँ सरकार गठन भइसकेपछि पनि मिडियामा गएर बोलेका छन् कि यो कुरा सत्य हो, म प्रमाणित गर्न सक्छु, मसँग प्रमाण छ भनेका छन्। ल हेर्नु त, बिचौलियाहरूसँग, ठेकादारहरूसँग साँठगाँठ गरेर सट्टापट्टा गरेर यसरी 9 अरब बुढी गण्डकीको त्यो ठेक्कापट्टामा 3-3 अरब बाँडेर खाएका रहेछन्। तत्काल यति ठुलो प्रमाण भइसक्दा पनि अब अरू के चाहियो? छिटोभन्दा छिटो यो हत्यारा ज्यानमारा आतङ्ककारी प्रचण्डे, यो भ्रष्टाचारीको नाइके शेरबहादुर देउवा र केपी ओलीलाई जसरी पक्राउ गरिएको छ, यिनीहरूले आजीवन जेल कोच्नुपर्छ, आजीवन। यिनीहरूको यो त एउटा सानो उदाहरण मात्रै हो। खरबौँ खरब भ्रष्टाचार गरेका छन् यिनीहरूले। सबै खोजी तलासी गर्ने हो भने यो नेपाललाई 15 वर्ष 20 वर्ष पाल्न सक्ने यी तीनजना नेतामध्ये एउटै नेतासँग पैसा छ। त्यसैले तत्काल कारवाही गरियोस् प्रचण्डे हत्यारा ज्यानमारालाई।